हेलो नमस्ते हजुर सबैजनालाई यो चिलीगान्टे टिकारामको भिडियोमा स्वागत गर्न। यो भालेलाई त नि मजाले काटेर मसला पिसेर अदुवा पिसेर चट्ट सुप खानु पाएको त कोदोको ढिँडोसँग नि। तेरो त नि म भिडियो सुरु गऱ्यो कि डिस्टर्ब गरिहाल्छ, यो हेपिहाल्छ क्या। अनि मेरो नाम चाहिँ टिकाराम राई चिलीगान्टे। हजुरहरूले कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। चिलीगान्टे चाहिँ के हो भनेर हजुरलाई अनौठो लाग्न सक्छ। तपाईँहरूले मलाई रियलमा कुनै दिन न कुनै दिन त अवश्य नमरी साँचे दैवले, उल्टो नमरी बाँचे दैवले साँचे भेटियो भने चिलीगान्टे किन भनेको भाइले भन्ने कुरा थाहा हुन्छ। म सानो छु हजुर, यत्रो नै यत्रो सेकुने भाले पहिला भन्थ्यो मेरो एक्सले, तिमी त सेकुने भाले सानै छौ यत्रो गान्टे भन्थ्यो। अनि त्यही भएर चिलीगान्टे चाहिँ म सानो छु र नामै राखिदिएको छ गाउँमा चिलीगान्टे। अनि हेर्नु न आज चाहिँ हामी कहाँ आएको छौँ भन्दाखेरि कोदोको भाउ एक मनको 4000 पुग्यो हजुरहरू, एक मनको 4000। अनि अब मम्मी र बुवाले चाहिँ ल अब धानको भन्दा धेरै कोदोको भाउ रहेछ, कोदो खेती गर्नुपर्छ, आफ्नो जग्गा नभए पनि यसो छिमेकीहरूको अधिया मागेर अधियामा भए पनि कोदो फलाउनुपर्छ भन्नुभयो। गाह्रो भइरहेको छ, गाह्रो भइरहेको छ। अनि अझ चाहिँ हामी कहाँ छौँ भन्दाखेरि इलाम जिल्लाको यो तिनकुने भन्ने ठाउँमा हामीले चाहिँ यहाँ अधिया समाएको छौँ। यहाँ हुनुहुँदो रहेछ होइन, हाम्रो मालिकको घर चाहिँ यहाँ छ। अनि राम्रो हुनुहुँदो रहेछ आन्टी, मजाले कुराकानी पनि भयो। अनि यहाँ र आज खेताला हुनुहुन्छ सन्देश सर, आशिष भेना, यहाँ कुरा भइरहेको छ हाम्रो यता घरबेटीसँग। राम्रो हुनुहुँदो रहेछ, जस मजाले बोल्नुहुँदो रहेछ, खुसी लाग्यो। यतिको मालिक चाहिँ पाउनु पऱ्यो। अनि अब एक मनको 4000 भनेपछि त अनि आमामामा एक मन कोदोलाई त पछि धान त साटो भन्दा 2 मन जति नै आउने रहेछ। त्यसै माथि कोदोको रोटी कम्ती मिठो हुन्छ, कालो रोटी कम्ती मिठो हुन्छ। कोदोको कालो रोटी खानु पाइन्छ, कालो ढिँडो, पुवा, आमामामा। त्यही भएर बुवा र मम्मीले चाहिँ कोदो खेती गर्नुपर्छ भनेर आजदेखि फेरि भदौ आदि गइसक्यो, तर पनि हाम्रो भर्खर सुरु भइरहेको छ। भदौ आदि गइसक्दा हामीले समाएको छौँ। अब भोलिदेखि चाहिँ हाम्रो यहाँनिर हुन्छ हाम्रो कोदो रोपाइ। दुई खुट्टी चाहिँ सक्यो। हेर्नु न हात, पहिला पहिला फेसबुकमा अर्काको छोरी चेलीहरूलाई राम्री कति राम्री I love you भन्दै रात दिन यसले लाइक कमेन्ट गर्दाखेरि यो हातहरू कहिल्यै गलेन, थाकेन। तर आज मात्र दुई खुट्टी रोप्दा अम्लाहरू त थुरेर गइ नै पुग्यो त, थुरेर गइ नै गयो हजुर, थुरेर गइ नै गयो। यहाँ धेरै खोर्सानी पनि रोप्नु भएको रहेछ होइन। अनि साह्रै मनपर्छ मलाई चाहिँ यस्तो खोर्सानीहरू। तर अब अरूको मेहनत चोरेर खानु भनेको चाहिँ सरासर घरपेटीले नदेखे पनि माथिबाट देख्नुहुन्छ होइन, पाप लाग्छ, यस्तो पाप गर्नु हुँदैन। पछि बरु अलिक गोलमेल भएपछि बोलचाल भएपछि मागेर चाहिँ खाइन्छ। अनि एक नम्बरको टिकटकमा क्रेजी ट्याप ट्याप मेरो लोभी भिनाजु पनि खेता लाउनुहुन्छ। अब के गर्ने, हेर्नु न, ताली बजाएको हेर्नु न त्यहाँ, अरूको दुःखमा ताली बजाउने, त्यहाँ कुखुरा मर्नु न बाँच्नु भइरहेको छ त्यहाँ, किन ताली बजाउनु? हा भनेर अझ खेदाउनु नि। खुब
हो र कहाँ छ?
अरूको कुखुराहरू त्यो बन्डारेले त्यहाँ आक्रमण गरेको हुनसक्छ भिनाजु। ताली बजाउने होइन त्यहाँ, तपाईँले गएर हा भनेर खेदाउने हो।
मलाई त थाहा छैन।
पुण्य कमाउने इच्छा छैन होइन यो जुनीमा? त्यो टिकटकमा ट्याप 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 अर्काले दुःख गरेको गिफ्ट माग्नु मात्रै आउँछ।
हो।
त्यो नि मास्याल। अनि आजको हाम्रो विशेष खेताला त हुनुहुन्छ हाम्रो भिनाजु। अनि आम्मामामा खै हातमा त साँच्चै धेरै नै रोपेको जस्तो देखिन्छ त।
अनि पुरा अनि कोदो रोपेँ।
नड्डाडी भन्नु कति घन्टा आज रोप्नुभयो?
तिमीहरूले झुट बोल्यो नि त। हामी त गइसक्यौँ भने म आउँदा कोही छैन यहाँ, त्यही भएर
हाम्रो सन्देश सर हुनुहुन्छ नि त, अनि उहाँले ढाँट्नु भएको नि त नि। अनि आजको रोपाइ कति छ भन्दाखेरि यहाँ पछाडि छ है, सकियो आजलाई चाहिँ।
सकियो।
अब डिस्कस भइरहेको छ। तल होलीमा चाहिँ पानी जम्मा भएको रहेछ नि त। कति कति छिर्छ अरे भएन त्यहाँ?
यति यति छिर्छ।
आम्मामा, त्यहाँ रोप्ने ठाउँमा चाहिँ त्यति त्यति
पानी जमेकोमा यति यति छिर्छ।
आमा कहाँ रोपाइ हुन्छ त अनि त्यहाँ त? अनि
नआउने भयो।
त्यहाँ चाहिँ अनि भेनाले भन्दै हुनुहुन्छ यति यति पानी जमेको छ र त्यहाँ चाहिँ अब रोप्न सकिँदैन होला भनेर मालिकसँग सल्लाह गरिरहनु भएको छ नि त बुवा र मम्मीले चाहिँ। त्यही भएर हामी चाहिँ यहाँ अब बिउ उब्रियो, घर लगेर जाने कि भोलि रोप्ने कि भन्ने डिस्कस भइरहेको छ, यहाँ छलफल भइरहेको छ। सन्देश सर, आम्मा हेर्न सक्नुहुन्छ हाम्रो सन्देश सर नाच्नु भएको। भाउजूलाई भनिदिन्छु नि, एउटा कुरा भन्नुहोस्, तपाईँको च्यानलमा आएको छ। ओहो, सन्देश सरको पनि युट्युब क्रिएटर भन्ने च्यानल छ, त्यहाँबाट चाहिँ तपाईँले यो कोदोको उयोहरू गर्नुभएको छ नि त, वर्णन चर्चा गर्नुभएको छ, कोदोलाई सरकारले के दियो त्यता भनिदिनुहोस्।
सबैजना मेरो च्यानलमा जानु होला।
त्यहाँ चाहिँ विशेषताहरू कस्तो भन्नुभएको छ?
कोदोको कोदोको सोदोको सबैको विशेषता रमाइला रमाइला डान्सिङ नम्बर
कालो रोटीदेखि लिएर केरासम्मको,
कालो केरा, कालो रोटी।
कोदोको है तर।
कोदोको है तर तपाईँको दानासम्मको कुरा छ।
दानाको कुरा छ।
17 मुकेसम्म दाना आएको छ हाम्रो सन्देश सरको चाहिँ। ल है।
कालो रोटी तर मिठो।
आजको हाम्रो खेतालाहरू यति हुनुहुन्छ। अनि हेर्न सक्नुहुन्छ, यहाँदेखि लिएर सुरु भएको, यहाँदेखि सुरु भएको, तल नै क्विट भयो। अब यहाँ तल चाहिँ होली रहेछ नि त।
Lis mak watu abo. Kau ka am jim ma ke piko ko.
सुप Abo molti.
Abo chueng pike lis ko. Toro desa bhep ke piko lo. Bhep no pike maka.
त्यसो भए नि तर
यसैको मान्दै नि
Nono tomgong.
बिउ मन पर्ने।
बिउ
ल त हजुरहरू, हामी चाहिँ ट्याक्कसँगले मेलाबाट निस्केर पनि यहाँ आइसक्यौँ होइन। घर तपाईँले देख्न सक्नुहुन्छ, जुन हामीले अदिया गर्दै गरेको घरको मालिकहरू हुनुहुन्छ उहाँहरू। अनि हामीले यहीँको गर्दै गरेको। हेर्नु न, भ्यू चाहिँ लभली। तपाईँहरू कतिजनाले चाहिँ यो ठाउँ चिन्नुहुन्छ, तपाईँहरूले कमेन्ट गर्नु होला है त। चिल्ली गान्टेको भिडियोमा हेर्नु त, आमै कति राम्रो चोक हो, हेर्नु त, असाध्यै राम्रो छ, असाध्यै राम्रो छ। घर पनि राम्रो चिटिक्कको रहेछ है, दामी देखिरहेको लुक्स पनि। चराचुरुङ्गीलाई पनि हेपिहाल्छ। ए चराचुरुङ्गीले के चित्रे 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 भन्छ चराचुरुङ्गीले। यिनीहरूले भन्नु खोजेको चाहिँ के जस्तो लाग्छ भन्दाखेरि चिल्ली गान्टे चिल्ली गान्टे चिल्ली गान्टे भ्लग नबना, चिल्ली गान्टे भ्लग नबना भनेको होला क्या। सानो छु नि त म गान्टे। त्यहाँ सुन्नु न चरा, मैले भिडियो सुरु गरेँ कि चराचुरुङ्गी कराउनु थालिहाल्छ, उफ्रिनु थालिहाल्छ।
Di lama na kon arkong.
पापालाई चाहिँ चिसो मात्रै मुखले खोज्छ त हाम्रो बुवा चाहिँ। चिसो त मिठो हुन्छ। यता हुनुहुन्छ बुवा, यता हाम्रो सन्देश सर, यता हुनुहुन्छ हाम्रो ट्याप ट्याप वाइबा भिनाजु, यता हुनुहुन्छ हाम्रो कुकमेन। ल है हजुरहरू, हामी चाहिँ अब यो घरबाट पनि लाग्यौँ होइन। मम्मी र बुवा चाहिँ अलिक सल्लाह गर्नुहुन्छ अरे हाम्रो मालिकहरूसँग। अनि अब हामी चाहिँ सरासरी लाग्यौँ। हाम्रो सन्देश सरहरू चाहिँ अगाडि हुनुहुन्छ। गाह्रो छ हजुर, आफ्नै नेचुरल कारमा आइएको छ। अनि यहाँबाट चाहिँ हामी धेरै लाग्ने छैन, 10 मिनट लाग्नेछ। साह्रै राम्रो हुनुहुँदो रहेछ, साह्रै राम्रो हुनुहुँदो रहेछ। अनि त्यो तल्लोपट्टि चाहिँ पानी जमेको छ, कम्मर कम्मर होली रहेछ नि त। अनि मम्मीले भन्दै हुनुहुन्छ कति राम्रो, यतिको मान्छे भेट्नु गाह्रो छ अहिलेको जमानामा। एक बोरा भुजा पनि किन्नुभयो आफ्नै पैसाले, अझ चाउचाउ साउचाउ आफ्नै पैसाले किनेर खुवाएर हामीलाई चाहिँ टन्न बनाएर पठाइदिनु भयो। अनि यत्रो खर्च गरिरहनु भएको छ, अब पानी छ भनेर टर्ने कुरा भएन, गर्नै पर्छ, चित्त राख्नुलाई भएन भनेर मम्मीले भन्दै हुनुहुन्छ। सायद हामी रोप्छौँ होला त्यहाँ पनि। यो सबैको दिन आउँदो रहेछ हजुरहरू होइन। अनि मलाई चाहिँ पहिला मेरो एक्सले के भनेको थियो भन्दाखेरि, जिन्दगीमा तैँले बाइक चढ्न सक्दैनस् हौ, किन्नु सक्दैनस् भनेर भनेको थियो। तर या कति मजा, 5 वर्ष अगाडि भनेको होला मलाई त्यस्तो, तर अहिले यी पिचमा या कति राम्रो, यतिको भने जोडियो नि त, यहाँ न पेट्रोल लाग्छ न एक्सिडेन्ट हुने डर। यी हेर्नु त कति मजा। यो हेर्नु न टर्निङ काटेको। हेर्छस्, रिग्रेट भएर होला नि तँलाई। साँच्चीकै अहिलेसम्म किन्नु सकेको छुइनँ बाइक मैले। कति चढ्ने मन छ, मेरो सपना छ, मेरो एक्सको अगाडि मैले बाइक किनेर हुइँ बुम बुम पारेर हिँड्ने मन छ कसम मछली गानेलाई, तर चाहेर पनि किन्नु सकेको छैन। यो पनि मेरो होइन, भाइको हो, घाँस बोक्ने साइकल। अनि अहिले चाहिँ हामी हजुर हेर्नु न भ्यू कस्तो दामी छ। यो ठाउँ आइसकेका छौँ। भ्रष्टाचारीसँग चढिँदैन, यता चढ्छु। या लजा, सन्देश सरको कार भनेको सन्देश सरको कार हो। आफ्नै गाउँ फर्किआए नयाँ नयाँ सपना बोकीमा। उइसेनको माकासे। ल यहाँ चाहिँ यस्तो टर्निङ छ है हजुर, र बरोबर सन्देश सर यहाँ झुक्केर पनि लड्यो भन्छ। यहाँ हेर्नु न कस्तो टर्निङ छ यार। अरे बा, नलडाउनुहोस् है सन्देश सर। ट्याक्कसँगले फाइनली हाम्रो कमला दिदीको घर पनि हामी आइसक्यौँ। आमा, यो पेलावाला कारले त झन्डै मारो हजुर, झन्डै मारो।
यो हाम्रो बिरालो मुसो कि किराले खाएको कि?
ला हो, के भएको बिरालो?
काटेको कि के हो?
कमला दिदी पनि रहेछ। ओए कमल, के भएको बिरालोलाई? ओइ, सघाउनु पर्दैन त।
मैले हिजो सघाएको, हिजो कहाँ गयो दुईजना? जङ्गलतिर गएछ, चरा रुङ्नु लाग्यो, फोटोमा देख्दै थिएँ होला म।
ला। नढाँटी भने कति बजीसम्म सघाइस् हिजो?
हामी 5 बजी त हिँडेको नि उताबाट। 5:30 पनि भएको थियो होला।
नयाँ नयाँ ठुलो खुट्टी, हामीले ठुलो खुट्टी सकिहाल्यौँ, अझ त्यो सानो सानो रोपेको होला होइन?
गर्नु छैन अर्कोले।
दिउँसोहरू आउँछ कि भनेर छैन।
किराले खाएको कि के हो यो?
बिरालो के भएछ त? अब यसो घर आइपुग्यो होइन, एकछिन चाहिँ रेस्ट हान्नुपर्ने हुन्छ साथी हो। एकछिन पछि भेटौँ है त। ल हजुर, ल भोलि हिजो चाहिँ हाम्रो कमला दिदीले सघाएकै थियो हामीलाई, सघाएको थिएन भन्नु मिल्दैन, किनभने हिजो हाम्रो सन्देश सरको विशेष काम थियो र हामी चाहिँ बजार गएको थियौँ। ला भान्जा चस्मा सरी यार, 20 रुपियाँ दिएको छु नि, एक दिनको 10 रुपियाँ बढ्छ होइन? कति रुपियाँ बढ अब? आजदेखि बढ्छ नि हो, थेत्तेरिका। ल भोलि ल्याइदिन्छु ल। फेरि 20 रुपिस दिएर 2 दिन प्लस गरौँ हुन्छ? त्यसै गर्नु पर्ला हौ भान्जा, टिकटक बनाउनुलाई राख्नुपर्ने हुन्छ तिम्रो चस्मा त मैले।
पशु डाक्टर त आएको छ नि, के
ल है हजुरहरू, ल मैले त भिडियो तिर देखाएको चस्मा चाहिँ भान्जाको हो कि एक दिनको लागि लगेको, अब ल्याङल्याङ गर्नु थालिहाल अब। ल त्यसो गरौँ ल भान्जा बाबु, फेरि म तिमीलाई 20 रुपियाँ दिन्छु, अनि कति दिन चलाउनु पाउँछु मैले? 2 दिन। ओके ल, होमवर्क गर्दैछौ कि हौ? एबिसिडी आउँछ?
दिन्छ नि मलाई।
क ख आउँदैन? ल ल ल, म आमा जस्तै ठुलो मान्छे हुनु ल।
मर्नै आँटेको।
10मा 3 चोटि फेल भए पनि नछोड्नु ल। ल ल ल ल, जानु ल, ज्ञानी भएर पढ्नु ल। बनाना बनाना। ल है साथीहरू, हामी चाहिँ कमला दिदीकोबाट घर पनि आइसक्यौँ। अनि सानो चिले गान्टे गोठाला गर्दै बस्नु परेको छ। पानी असारमा परेन, अहिले भदौमा एकदम पानी परिरहेको छ। हाम्रोतिर मात्रै हो कि तपाईँहरूकोतिर पनि हो? कमेन्ट गर्नु होला, कुन कुन ठाउँमा चाहिँ अहिले एकदम धेरै पानी परिरहेको छ, कमेन्ट गर्नु है नि घन्टु। अनि हेर्नु न, अहिले चाहिँ धान हरियो भएको छ। यो चाहिँ चरा खेदाउँदै हुनुहुन्छ मम्मीले। यसपालि चराले यति साह्रो धान खाँदैछ हाम्रो हजुरहरू, कुरै नगरौँ। छोरा यता यता यता। छोरा पहिला बिहे नगरिकन त नि एकछिन घरमा बस्थिनँ, अहिले चाहिँ तिमीले एकछिन घरबाट कहीँ जानु दिँदैनौ त हो। किन पो यस्तो, किन पो यस्तो छोरा, किन पो? हजुरहरूको पनि कुन कुन ठाउँमा चाहिँ यसरी पानी परिरहेको छ कमेन्ट गर्नु होला है। हेर्नु न खेलेको, खेलेको हेर्नु न खेलेको, खेलिबस्छ। नानी गोठाला गर्दै बस्नु परेको छ हजुर, छिटो मार्ने। हेर्नु न, हेर्नु फेरि उता हेर्नु क्यामेरा। हजुरहरू त्यही हो कुराकानी भनेको। अहिले चाहिँ नानीको बाउ भएपछि त नि हेऱ्यौँ बस्यो, कहीँ जानु पनि दिँदैन, कति गोरो भएको फेरि। सानो चिल्ले घान्टे त गोरो न गोरो छ नि हजुर, हेर्नु। जुठो नदिनु भन्ने चाहिँ यसलाई चाहिँ जुठै खुवाउँछ। ला ज्वरो कहाँबाट पानीले कुटो नि, ज्वरो आउँछ रे। अस्ति 3100 खर्च भएको थाहा छ कि छैन? 3100। डाक्टर साहबकोमा गएको थाहा छ कि छैन छोरोलाई? खोला पारी मै माया लाउँदिन, बर्खा लाग्यो त धाइरहन पाउँदिन, घिन घिन नागिन ताङ भने जस्तै भएको हजुर। हेर्नु न खोला बढेर, खोला भनेको चाहिँ एकदमै धेरै ठुलो छ हजुरहरू। यदि तपाईँहरू पछि हाम्रो गाउँ आउँदै हुनुहुन्छ भने फर्स्टमै कन्ट्याक्ट गर्नु होला है हामीलाई, अनि तपाईँहरूलाई हामी ल्याउन आउँछौँ। नत्र भनेपछि तपाईँहरूले हामीलाई फेरि पछि सराप्नुहुन्छ होला, चिलीगान्टेको गाउँ गएको, आमामामा खोला कस्तो हिलो कस्तो काँसै काँसले ढाकेको बाटो, फ्यात्तै अब त जिन्दगीमा जाँदिनँ, भिडियोमा हेर्दा मात्रै रहेछ भन्नुहुन्छ होला। तर हामी तपाईँहरूलाई यो बाटो नल्याउने, यो बाटो चाहिँ सर्टकटको लागि हो क्या हजुरहरू। यो बाटो चाहिँ सर्टकटको लागि छिटो हुन्छ।
यो केटाकेटीहरू त बिहे गर्दा भाग्ने छिटो।
केटाकेटीहरू बिहे गर्दाखेरि भाग्ने बाटो, मैले टुडी खेला यही बाटो भगाएर ल्याएको। तर तपाईँहरू आउनुहुन्छ भने पाहुनाको लागि चाहिँ तल मदन भण्डारी मार्ग भन्छ, रोड बनिएको छ, पुल नयाँ पक्की पुल छ सिमेन्टको, त्यो बाटो ल्याउने। यी यस्तो बाटो ल्यायो भने त अनि चिलीगान्टेले त छ्या भन्नुहुन्छ होला नि त। अनि विकास यस्तो छ नि त हाम्रो चाहिँ गाउँको विकास राम्रै भएको छ। यतिको होइन अरे भाइ, मोबाइल बोकिदिनु कि बोक्ने? त्यही हो, भिडियो पनि लामो हुनसक्छ हजुरहरू। अब कोदो रोपाइ तल मैजारे हुनेवाला छ, सकेको छैन। आज सक्नेवाला थियौँ, पानी जम्मा भएको छ अरे त्यहाँ रोप्ने ठाउँमा, कमर कमर पानी छ अरे, धान रोपेकै कोदो रोपेको मान्छेले भन्नुहुन्छ होला। त्यही भएर हामीले आज चाहिँ ग्याप गरिदिउँ। बिहानभरि पानी पऱ्यो यार, असारमा पानी परेको छैन। तपाईँहरूको कुन कुन ठाउँमा यस्तो भइरहेको छ है, कमेन्ट गर्नु होला। भदौमा पानी परिरहेको छ, हाम्रोमा चाहिँ असार जस्तो भइरहेको छ अहिले। हेर्नु न अनि बाटोहरू यस्तो छ।
अरे भाइ, लडियो भने चाहिँ हिलोमा पुलुत्तम हुन्छ।
असारै असार अस्ति पनि गइसक्यो होइन?
असार त गयो कि असारमा पानी परेन, भदौ हो क्या यो भाइ। भदौमा असारको जस्तै पानी परिरहेको छैन त। त्यही हो हजुरहरू, भिडियो लामो हुन सक्छ। Thank you so much. टिकटकबाट धेरैजना आउनुभएको छ, welcome. आइसक्नुहुनेलाई thank you so much. टिकटकमा पनि जोडिनु, टिकटकबाट आउनुलाई सब्सक्राइब पनि गर्नु होला। अब भोलि चाहिँ भो भने जङ्गल गइन्छ होला निङ्ग्रे खोज्नु, भ्लग आउने नै छ। आजलाई चाहिँ गाउँघरमै बित्यो।
काकाको बर्थडेको।
काकाको बर्थडे पनि जानुपर्ने साँझी, अब त्यो पनि भ्लग आउँछ। यति भन्दै thank you so much. Video लामो हुन सक्छ, आजलाई चाहिँ बिदा हुन चाहन्छु। म चिलिगान्टे, जिउ चिलाइसक्यो हिलोले। भोलिको भ्लगमा भेट्नेछु। मनमा लागेको कुराहरू सरर कमेन्टमा छोड्नु होला। यति भन्दै आजलाई चाहिँ हामी बिदा हुन चाहन्छौँ। हस् त नमस्ते, भोलिको भ्लगमा भेट्नेछौँ। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु होला हजुरहरू। केरा पाउनुहुन्छ निङ्ग्रो। आजलाई बिदा हुन चाहन्छौँ। यसलाई चाहिँ ओहो, बाटो हेर्नु न। ल।
नेपाली गाउँको स्विमिङ पुल।
गाउँको स्विमिङ पुल बाटै।
अर्ग्यानिक।
ल हस् त हजुरहरू, नमस्ते, जय चिलिगान्टे।